ब्यासका उपाध्यक्ष विनोद कुँवरको विस्फोटक खुलासा, वर्षौंदेखि भइरहेको कथित बजेट चलखेलको पर्दाफास, सीमाको पीडा बोल्ने नेताप्रति जनताको भरोसा बढ्दो, ब्यासबाटै सिंहदरबारलाई ठाडो चुनौती। सीमा विवादित जिल्ला दार्चुलाको ब्यास गाउँपालिकाका उपाध्यक्ष विनोद कुँवरले तिङ्कर सडक निर्माणमा भइरहेको ढिलाइ र बजेट अभावबारे सामाजिक सञ्जाल मार्फत उठाएको गम्भीर प्रश्न अहिले सुदूरको राजनीतिदेखि सिंहदरबारसम्म चर्चाको विषय बनेको छ। उनले सार्वजनिक रूपमा दिएको अभिव्यक्तिले केवल एउटा सडकको विषय उठाएको छैन, बरु सीमावर्ती क्षेत्रमा वर्षौंदेखि भइरहेको कथित बजेट चलखेल, ढुवानीको नाममा हुने आर्थिक अनियमितता र राज्यको कमजोर उपस्थितिमाथि सीधा प्रश्न खडा गरेको छ। उपाध्यक्ष कुँवरले फेसबुकमा लेख्दै ब्यास गाउँपालिका वडा नम्बर 1 अन्तर्गत पर्ने छाङ्रू र तिङ्कर गाउँका नागरिक तथा सीमामा खटिएका सुरक्षाकर्मीका लागि हरेक वर्ष नेपालबाट खाद्यान्न ढुवानीको ठेक्का हुने गरेको उल्लेख गरेका छन्। तर नेपालको बाटो प्रयोग गरेर घोडा खच्चर मार्फत नियमित ढुवानी सम्भव नरहेको उनको दाबी छ। तर नेपालको बाटो प्रयोग गरेर घोडा खच्चर मार्फत नियमित ढुवानी सम्भव नरहेको उनको दाबी छ। जब व्यवहारमै सम्भव नभएको बाटो देखाएर हरेक वर्ष करोडौं रकम खर्च देखाइन्छ, त्यसको वास्तविक लाभ कसलाई भइरहेको छ भन्दै उनले प्रश्न उठाएका छन्। उनको स्टाटस अनुसार यदि तिङ्कर सडकमा पर्याप्त बजेट विनियोजन भएर सडक निर्माण सम्पन्न हुने हो भने वर्षौंदेखि चल्दै आएको ढुवानीको सेटिङ र कथित दलाली संरचना स्वतः अन्त्य हुनेछ। यदि यही कारण सडक निर्माणलाई योजनाबद्ध रूपमा कमजोर बनाइँदै आएको हुन सक्ने सङ्केत उनले स्पष्ट दिएका छन्। यो रकमको चलखेल तल्लो निकायदेखि सिंहदरबारसम्म छ भन्ने उनको अभिव्यक्तिले अहिले धेरैलाई झस्काएको छ। उनले सम्बन्धित निकायलाई समयमै छानबिन गर्न आग्रह गर्दै तिङ्कर सडकको बजेट रोक्न वा न्यून बनाउन सक्रिय गिरोहको पहिचान हुनुपर्ने माग समेत राखेका छन्। विनोद कुँवर लामो समय शिक्षण पेसामा आबद्ध रहेर गाउँकै जनताको आग्रहमा राजनीतिमा आएका व्यक्ति हुन्। उनी सामाजिक सञ्जालमा प्रचारबाजी गर्ने भन्दा पनि आवश्यक पर्दा मात्र स्पष्ट रूपमा बोल्ने नेताका रूपमा चिनिन्छन्। तर जब सीमा क्षेत्रका नागरिकले राज्यको उपेक्षा, सडक अभाव, स्वास्थ्य सङ्कट र विकासबाट वञ्चित हुनुपर्छ, तब उनी खुलेर बोल्ने गर्छन्। त्यसैले पनि उनको पछिल्लो अभिव्यक्ति सामान्य राजनीतिक स्टाटसका रूपमा नभई सीमाको भित्री यथार्थ सार्वजनिक भएको रूपमा हेरिएको छ। भारतसँगको सीमा विवाद, राज्यको कमजोर उपस्थिति र विकासमा भइरहेको ढिलाइका विषयमा निरन्तर आवाज उठाउँदै आएका कारण अहिले ब्यास क्षेत्रका धेरै नागरिकले उनलाई सीमाको वास्तविक प्रतिनिधि भन्न थालेका छन्। स्थानीयवासीका अनुसार अहिले जनताले भाषण होइन, परिणाम खोजिरहेका छन्। सीमावर्ती क्षेत्रको वास्तविक समस्या बुझ्ने, विकासमा हुने ढिलासुस्तीमाथि बोल्ने र जनताको पक्षमा अडान लिन सक्ने नेतृत्वको खोजी भइरहेको बेला विनोद कुँवरप्रति जनविश्वास बढ्दो देखिएको छ। ब्यास क्षेत्रका धेरै नागरिकले अब उनलाई स्थानीय तहको सीमाभन्दा मूलधारको राजनीतिमा देख्न चाहेको प्रतिक्रिया दिन थालेका छन्। जनताले काम गर्ने र जोखिम मोलेर सत्य बोल्ने नेताको रूपमा उनको मूल्याङ्कन गर्न थालेका छन्। टिङ्कर सडकको मुद्दामा उनले उठाएको आवाजले अब एउटा प्रश्न गम्भीर जन्माएको छ। सीमामा सडक किन बन्द हुन्छ, बजेट किन रोकिन्छ र आखिर कसको स्वार्थका लागि सीमावासी दशकौंदेखि दुःख भोगिरहेका छन्?